अर्गानिक लोकल कुखुराको झोलसँग हामी ढिँडो खाने प्लान गरिरहेको छौँ है गाइज। ल आज चाहिँ हामी स्पेसल्ली यो जङ्गलमा, पुरै जङ्गलको बिचमा खोलामा चाहिँ टक्क लोकल कुखुराको झोलसँग अर्ग्यानिक ढिँडो हान्ने प्लान गरेको छौँ है गाइज। ल टक्क हाम्रो नरो भाइको तर्फबाट चाहिँ ढिँडो चाहिँ दह्रो हाल्नु भएको छ है। ल यो हो नि त लाइन त होइन, यो त्वान नलगाए भए सायद यो हङ्सी कम्पनी देखिन्थ्यो होला। कति ठुलो ढुङ्गा छ गाइज हेर्नु त, यो टक्क यो माथि बसेर पिकनिक खाँदा नि हुने रहेछ।
लोकलले पहिले गर्नुपर्ने हो, यो ढिलो भयो।
जससँग माथि पैसा छ त्यसले गरे मात्रै, तल
ल अब टक्क ल स्पोन्सर, आजको स्पोन्सर चाहिँ हाम्रो राजकुमार सर हुनुहुन्छ है त।
सक्दैन दाइ।
ल गाइज ल
ढेँडोले मान्छेलाई हान्ने पनि डल्ने हुन्छ फेरि।
त्यो मसला माथिबाट छरेको।
ल यार गफ मात्र होइन, काम पनि दह्रो दिनेछ भाइले यार।
टङ गर्छ नि।
सुकाएको डन हो त। यो ढेँडो भनेको जति खायो त्यति मिठो हुन्छ कि। जसलाई खाएर यति हल्ला भइरहेछ यार।
बढ्ने बोल है।
कस्तो यार सिडोलाई कुटेपछि थोरै एकछिन पऱ्यो त।
सिडुलको
पोथी पनि बाँच्छ।
ऊ त भुटुको राजा हो फेरि। सिर्पी मात्र नदिए
उहाँ काठमाडौँमा पढाउँदाखेरि यो सरको आवाज बुझिन्न, तोतले बोल्छ भनेपछि नि यहाँ हङ्सीमा आएको अरे सिक्ने।
रक्सी खाएर एउटा छैन भने म अहिले यहाँ मोडिन्छु यहाँ आम फालेर।
हार्दिक सधैँ मैले भन्नु।
भन्नु।
हेलो गाइस, सेवा दर्शन नमस्ते, this me Mani Rai vlog. सबजना आराम हुनुहुन्छ होला, म पनि ठिकै छु है गाइस। आज म चाहिँ एकदम नौलो ठाउँमा आइपुगेको छु है। यो चाहिँ कहाँ भन्नुहुन्छ भने हाम्रो नवलपुर सर्दीभन्दा थोरै अलिकति मासतिर हाइटतिर भुटुके जाने बाटोमा चाहिँ यो टक्क यो चाहिँ हर्बले भन्छ है। हर्बले यो जङ्गल एउटा खोलामा चाहिँ हामी हल्का एउटा पिकनिक जस्तो मनाउन आएको छौँ अचानक। यो चाहिँ भनेको हाम्रो माइन डिपार्टको राजकुमार बानिया सरको तर्फबाट स्पोन्सर बाई राजकुमार बानियाले चाहिँ हामीलाई एउटा सानो पार्टी भन्दा नि हुन्छ। उहाँ चाहिँ वार्षिक एक्सलेन्टमा पर्नुभएको थियो, त्यही उपलक्ष्यमा चाहिँ एउटा सानो पार्टी दिनुभएको छ। अनि त्यो पार्टी चाहिँ अहिले हामी चाहिँ टक्क यो हर्बले भन्ने ठाउँमा चाहिँ लोकल कुखुरा काटेर टक्क होइन, लोकल कुखुराको झोलसँग टक्क जङ्गलमा बसेर ढिँडो खाने प्लान गरेका छौँ है। अहिले लोकल कुखुरा चाहिँ टक्क तयार भइसक्यो, अब ढिँडो मोल्ने तयारी भइरहेछ। त्यही मौका चाहिँ मैले एउटा छोटो भिडियो बनाउँ भनेर यहाँ आइपुगेको छु। अर्ग्यानिक लोकल कुखुराको झोलसँग हामी ढिँडो खाने प्लान गरिरहेको छौँ है गाइज। ल अब बाँकी भिडियोहरू पनि म तपाईँलाई देखाउने नै छु। अहिलेलाई चाहिँ
बिचरा चुडे। ल 1.5वटा अघि मैले माझेको र गोलमा छ अब।
यसमा होइन, यो ढुँडी त्यसमा उडाएको किनभने
पानी लिएर।
आज चाहिँ हामी स्पेसल्ली यो जङ्गलमा तपाईँ देख्नुहुन्छ पुरै जङ्गलको बिचमा खोलामा चाहिँ टक्क लोकल कुखुराको झोलसँग अर्ग्यानिक ढिँडो हान्ने प्लान गरेको छौँ है गाइज। ल है टक्क यस्तो छ है गाइज। ल तपाईँ देख्न सक्नुहुन्छ, ल यस्तै छ है गाइज। ल जङ्गलको बिचमा यो चाहिँ चिप्ले खोला भन्छ है गाइज। यही नै सर्दी हुँदै तल बिने त्रिवेणी खोलामा बग्ने खोला यही हो। यो ठाउँमा चाहिँ हामी आइपुगेको छौँ है गाइज। तपाईँहरू देख्नुहुन्छ जङ्गलको बिचमा टक्क हामी चाहिँ अहिले अर्ग्यानिक लोकल कुखुराको झोल र ढिँडो खाने प्लान गरेर आइपुगेको छौँ है गाइज। ल तपाईँ टक्क देख्न सक्नुहुन्छ यस्तो ठाउँमा छौँ है गाइज। ल अहिले चाहिँ हामी चाहिँ हङ्सी एवं कम्पनीबाट चाहिँ ड्युटी सकेपछि चाहिँ टक्क यो ठाउँमा चाहिँ लोकल कुखुराको मासु है ढिँडो खाने प्लान गरेर चाहिँ यो ठाउँमा आइपुगेको छौँ है गाइज। तपाईँहरू टक्क यो लोकेसन भने चाहिँ एकदम पिकनिकको लागि चाहिँ एकदम सुइटेबल छ है गाइज यो ठाउँ चाहिँ है। तपाईँ वरिपरि देख्नुहुन्छ जङ्गलै जङ्गल छ टट्ट पारेर होइन, देख्नुहुन्छ। यो चाहिँ चिप्ले खोला हो। अनि यो लोकेसन चाहिँ चट्ट हर्बले भन्छ है गाइज। ल टक्क यस्तो ठाउँमा छ है जग्गा। ल चट्ट पारेर हामी चाहिँ अब यो त्वान नलगाए भए सायद यो हङ्सी कम्पनी देखिन्थ्यो होला। आज मौसम त्यति सफा छैन, त्यही भएर यो हङ्सी एवं कम्पनी चाहिँ देखेको छैन है गाइज। ल मौसमले साथ नदिएर पुरा तल लागेको गर्दा केही देखेको छैन है गाइज। ल कति ठुलो ढुङ्गा छ गाइज हेर्नु त, यो ढुङ्गामाथि म चढाएको छु। यो चाहिँ हर्बलेको एउटा टक्क यो चिप्ले खोलाको साइडमा रहेको ढुङ्गा है गाइज। हेर्नु त कति ठुलो छ नि यो ढुङ्गा त। यो ढुङ्गामा बसेर होइन एउटा पिकनिक खानु पनि बेग्लै मजा हुने ठाउँ रहेछ कि यो चाहिँ होइन। टक्क यो माथि बसेर एउटा पिकनिक खाँदा नि हुने रहेछ। मैले भिडियो सुट गरेको चाहिँ यही ढुङ्गा माथिबाट हो। अलिकति सेफ्टीको हिसाबले चाहिँ अलिक डेन्जर छ है, त्यही भएर जो कोहीले चाहिँ यो प्रयास नगर्नु होला है गाइज, किनभने आफ्नो ज्यानको सुरक्षा राख्दै म पनि चढेको छु, तपाईँहरू पनि चढ्नु पर्दा आफ्नो ज्यानको ख्याल गरेर चढ्नु होला है त गाइज।
म चाहिँ हाम्रो साथीहरूसँग पक्का जोइन हुनु पुग्नु लाग्यो है त गाइज। ल बाई the way. ल
लोकलले पहिले गर्नुपर्ने हो, यो ढिलो भयो।
जससँग माथि पैसा छ त्यसले गरे मात्रै।
ल अब टक्क हाम्रो राजकीय बानिया सरले चाहिँ ढिँडो ओढाल्दै हुनुहुन्छ है, ढिँडो मोल्दै हुनुहुन्छ चट्ट पारेर।
बोल्ने नबोल्ने कुरो हुन्न कि त्यो मान्छे त्यो नफसेर हो।
त्यो पहिले नबोलेर ऊ नगरे हो क्या।
अब चाहिँ ढिँडोसँग चट्ट लोकल कुखुराको भाषे ढिँडोसँग लोकल कुखुराको।
मैले सिडिओ ल्याएर मुजी कर्फ्यू लगायो घरबाट मान्छे उठाइदियो भने तिमीहरूलाई
कोदोको चाहिँ त्यो फुट्दैन क्या, यस्तरी हान्नै पर्छ क्या।
ल टक्क हाम्रो नरो भाइको तर्फबाट चाहिँ ढिँडो चाहिँ दह्रो ओह्राल्नु भएको छ है। ल यो हो नि त लाइन त होइन।
ब्लकमा भइगयो यार। अब
ल यता हाम्रो स्पोन्सर गर्ने चाहिँ हाम्रो राजकुमार सर हुनुहुन्छ है यहाँ चाहिँ।
त्यो कपाल बनायो माथि हौ बिस्तारै आएपछि
ल स्पोन्सर आजको स्पोन्सर चाहिँ हाम्रो राजकुमार सर हुनुहुन्छ है त। ल गाइज ल चट्ट पारेर
फुटे छैन कोदोको
त्यो अलिक थपौँ न।
त्यो फेरि खाँदा कहाँ पिठो कहाँ थप्छ र अब
होइन,
छिटो थप्नु हुँदैन, यहाँदेखि थप्यो भने त साह्रो हुन्छ, ढेँडोले मान्छेलाई हान्ने पनि डल्ने हुन्छ फेरि।
सेतो बस्छ अब त बर्बाद हो अब सेतै हुन्छ त्यो पिठो। त्यो मसला माथिबाट छरेर
ल
टङ गर्छ नि।
केटा आइपुग्यो यार।
ल खड्का भाइको जोस चाहिँ यति हुनु पऱ्यो के, ए दिने रहेछ यार, गफ मात्रै होइन काम पनि दह्रो दिने रहेछ भाइले यार।
चुकाको डन हो त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
झोल त खत्रै भयो है।
आलोक भाइले नुन चाख्दै हुनुहुन्छ भने नरु भाइले चाहिँ ढिँडो फिनिसिङ दिँदै हुनुहुन्छ।
जङ्गलमा त नुरो
टक्क अब चाहिँ हामी चाहिँ
एकपल्ट खायो होइन,
चल्ला खायो।
ढिँडोसँग लोकल कुखुराको मासु खाने प्लान गरिरहेको छौँ है गाइज। ल
एकपल्ट खायो। रुपो ढिँडो हाल्नु पर्ला, रुपो ढिँडो हाल्नु।
खोइ
ल यहाँ राखिदिन्छु म, ठिक छ। यहाँ आलु पनि छ माथि।
यहाँबाट अझै छुटाउँदैन।
खाने गरेर
ढिँडो पुगेन क्या, झ्याप्पै हाल्यो यहाँ।
पुग्छ पुग्छ पुग्छ।
मबाट धेरै भयो क्या त्यहाँ मलाई धेरै
यहाँ हाल नरु है, खोइ तिम्रो ढाडु है।
म त उता गएर ढेँडै खाने हो। यो तपाईँ खानु
ढिँडो गाइज ल है,
यहाँ छ
पोक्चो पोक्चो यता पनि थियो कस्तो
चट्ट खाने है।
यो आलुको।
बुढा।
ल लेग पिस आयो गोदाले।
अनि यहाँ रूपा सरलाई चाहिँ खै त यहीँ खाँदैछु त म।
यहीँ हान्छ, हामी यहीँ हान्छ।
ए मेरोबाट झिका नि ढेँडो छ त्यो कत्रो डेलो हो त्यो, कसले खान्छ त्यो?
आएको पनि ढिँडो है गाइज ल।
यहाँ हाल साइडमा हाल्यो हुन्छ।
यसरी भाले मजा हुन्छ चल्ला पऱ्यो।
चल्ला पऱ्यो, तिमी खाइसकेपछि भोलि भन्नु नि चल्ला पऱ्यो भन्नु।
ल ढेँडो अलि पुगिन, त्यहाँ चाहिँ माम्दी
आउनुसँग साथी भएर मैले
हो।
एउटा मगे त हो।
ए अब यो है।
ढिलो पुग्यो। यहाँ आऊ,
अनि भइगयो।
तपाईँलाई खै ढिँडो ल भाइले
मलाई त्यहाँ छ।
यहाँ आउन, यो आऊ यहाँ।
नपुग्ने
यहाँ छ के खाऊ भने हे भगवान्।
खै ढिँडो त पुगेन कि तपाईँलाई?
पुग्छ पुग्छ।
मिठो छैन भन्दा मिठो लाग्यो अलि मिठो
यहाँ आउनु।
यो ढेँडो भने जति खायो त्यति मिठो हुन्छ क्या।
माथि पनि के
बस्नु अब।
भाइ त्यस्तै हो, खड्केले चला हो नि त आज।
भयो भयो भयो।
मलाई पनि काम
आउनु न
गाडी पाएन भने बिरामी गर्छ।
एक भरि सुतेको खाएर आज कति बजी
त्यत्तिको फोटो हाल्नु पऱ्यो। मातासँग हार्दो रहेछ। ए
हुन्छ चल्ला ल्यायो आज,
त्यही रहेछ।
त्यही भएर खाएको।
मन परेन त भन्यो, तिन कटोरा त हामी आँखा देखिसक्यो।
चल्ला खाएर यति हल्ला भइरहेछ यार।
कहाँ चल्ला
जोल खानुपर्छ बुढा।
फाल्तु के त्यो खोलामा गराइन्छ।
माथिको माथि
खाएपछि लाग्दैन बुढा। जोल छ हाल्यो।
खड्के भाइ यो सक्यो त यार।
के
त्यसले गर्दा एक लेन पाइँदैन यो त्यही फाइनले गर्दा लास्टमा त्यही फाइनमा यसपालि
रुपा सर हाल्नु हाल्नु तातो हो क्या
20,000 घाटा लगाइहाल्यो नि।
यो, यस्तो हो क्या रुपा सर। नभेर बाहा
अहिले यता क्यामेरा राखेर खिचिराखेको छ।
बढ्ने बोल है।
कस्तो यार सिडोलाई कुटेपछि थोरै एकछिन पऱ्यो त।
सिडुलो कुट्याएर हो कि सुक्खा सिडुलाई, सुक्खा सिडुलोको हान्ने त उसले, अनि गाह्रो पर्दैन।
सिडियो
चुला बोला यहाँ क्यामेरा ऊ भएर
पोथी पनि बाँच्छ।
पहिला त बासी थियो, यसपालि त राजकुमार पहिला पोहोरको साल त पोथी
पोथीले खोज्नेवाला
पोलिस छोड म गएर
थियो।
बाले ल्याएर गल्ती गरे क्या, पोथी ल्याएको भए त्यो पनि आउँथ्यो यहाँ।
मैले त घर जाने होइन, भोलि घर जाने होइन, जानु।
मान्छे त
को घर जान्छ बानिया?
500 रुपियाँ लिन्छ भनेर अझै बस।
बेजा त लास्टै गऱ्यो है।
घर गयो नि होइन, आउँछ आउँछ क्या।
यतिको बेजा त राम्रो मैले सुने हो, म यो खोलामा।
घर नगए पनि गए पनि 500 आउँछ क्या।
गाडी भाडा हुन्छ भनेर होइन। कहाँ मुग्लिनसम्म बलगरमा जान्छ नि, त्यहाँबाट काठमाडौँ 500 पुग्यो गर्ने।
गजब बेइज्जती है।
उसको ट्याक्टिस र झ्याप्न ट्याक्टिस त्यो रहेछ क्या, अरूलाई हालेको हालेको गर्ने, आफू एउटा बोतलमा झुलेको झुलेको।
मात्रै हालेको छ।
चार यसले यो छैठौँ हान्नेहरू बोलाइ।
बोटले त्यही इन्जोय लाग्छ त, अनि के भन्नु।
त्योभन्दा कति कति स्टेप अगाडि मैले हानेको थिएँ, त्यो दिन हानेको।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
होइन, ऊ त भुटुको राजा हो, फेरि भुटुको राजा हो, सिर्फे मात्र नदिया हो।
अरे कहना क्या चाहते हो?
कपालै छैन।
सिर्फे नदिया हो, राजा राजा।
तर तपाईँले खोज्नुभयो।
उहाँ काठमाडौँमा पढाउँदाखेरि यो सरको आवाज बुझिन्न, तोतले बोल्छ भनेको थियो नि, यहाँ औँसीमा आएको अरे।
रक्सी खाएर
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
मल दादा अलग भाइ कहाँ छ मल दादा?
छैन के छैन, दुइटा ल्याए छैन, तिनवटा ल्याए भए छ एउटा।
दुइटा एउटा छैन भने म अहिले यहाँ मोडिन्छु यहाँ आम फालेर।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
कहाँ छ मल दादा?
हार्दिक सधैँ मैले भन्नु।
भन्नु।
ये फंस गया सीएम।
ल है गाइज, आजको हाम्रो के अरे ढिँडो खाने प्रोग्राम पनि इन्डिङ भयो है।